यति बेला म सौराहामा छु। तपाईँले पछाडि पनि देखिरहनु भएको छ, यो सौराहा हो।
म स्कुल पनि पढ्छु होइन, अनि ओभर टाइममा चाहिँ घोडा लिएर आउँछु।
हजुर। ए कहाँदेखि आउनुभयो?
लक्ष्मी दाहाल, अमेरिकाबाट।
दिपा। दिपा कहाँ से हो? मैं बांग्लादेश से हूँ।
हात्ती गैरा यस्तो त एकदमै सिम्पल हो। कहिले काहीँ बाघ पनि सिम्पल लाग्छ, किनकि नि बाघ कति आइरहेको हुन्छ, त्यसैले बाघले अब नजिक गएर खाइहाल्छ नि।
केही गर्दैन बाघले?
खुल्टे जानु पर्यो भने चाहिँ टाइगर टप्स अनि देवीताल अनि टेम्पल टाइगर, खोरियामानसम्म पुग्छ यो गाडी।
यो जङ्गल सफारी भन्ने बित्तिकै जङ्गलभित्र भएका जनावरहरू हेर्ने भन्ने छ होइन?
हजुर हजुर, हेर्दै रमाउँदै फोटो खिच्दै जनावरहरूसँग के अरे रम्दै हिँड्न पाइन्छ। यो चाहिँ यो गैँडा बाघ।
के के देख्न पाइन्छ यहाँ? तपाईँलाई सौराहा भन्ने बित्तिकै के याद आउँछ? एक सिङ्गे गैडा, हात्ती, निकुञ्ज अथवा पर्यटकहरू एकदमै धेरै घुम्न जाने ठाउँ मध्येको प्रमुख ठाउँ भन्ने यस्तै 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 धेरै कुराहरू याद आउँछ होला। यति बेला म सौराहामा छु। तपाईँले पछाडि पनि देखिरहनु भएको छ, यो सौराहा हो। र आज म तपाईँहरूलाई सौराहामा हेर्ने चिज के छ, सौराहामा घुम्ने ठाउँ के छ, यहाँको बसाइ कस्तो छ, होटल के कस्तो छ, यो सबै विषयमा केही कुराहरू भन्नेछु। र सौराहा भन्ने बित्तिकै चाहिँ मान्छेहरूको दिमागमा चाहिँ के आउँछ त्यो विषयमा पनि केही जान्नेछु। त्यसको लागि यो भिडियो पुरा हेर्नुहोला अनि सुन्नुहोला। Thank you.
नमस्ते, मेरो घर सौराहा मगटोल,
हजुरको घर यही नै हो है? हजुरको नाम चाहिँ?
मेरो नाम कुशल।
ए, अनि साथीहरू सौराहा घुम्न आउँदाखेरि हजुरलाई कता कता घुमाइदिनु भन्छ?
उयस छ के अरे बोटिङ छ, अनि जिप सफारी, अनि के अरे वाइल्ड वाकिङ कति धेरै छ, घुम्न सक्नुहुन्छ त्यही गएर।
साथीहरूले कतिको सम्झिनुहुन्छ हजुरले, त तिम्रो घर त सौराहामै रहेछ, हामीलाई घुमाइदेऊ भन्ने तरिकाले चाहिँ
धेरै सम्झिनुहुन्छ।
के के भन्नुहुन्छ?
राम्रो ठाउँ घुम्न आउनु पर्ने, त्यस्तै आइराख्नु पर्ने।
कहिलेकाहीँ साथीहरूलाई घुमाइदिनु भएको छ कि छैन यत्तिकै?
घुमा अनि डुङ्गा चढ्ने, अनि त्यस्तै अब इलाफेन राइड, त्यस्तै डुङ्गा अनि सौराको बगर साइड, अनि उता ब्रिडिङ सेन्टर, धेरै
कता कता घुमाइदिनुहुन्छ? जे होस् मान्छेहरू यहाँ घुम्न आउँदाखेरि, नयाँ नयाँ मान्छेहरू आउँदाखेरि आफ्नो ठाउँ यति धेरै चिनिँदाखेरि चाहिँ कस्तो लाग्छ?
धेरै खुसी लाग्छ। मेन त खास गरी धेरै जस्तो पनि थाहा छैन नि त सौराको बारेमा, तर अब चिन्यो भने त झन् राम्रो, धेरै चिनोस् अनि धेरै मान्छे आओस्, यहाँको टुरिज्म सेक्टर राम्रो पाओस्। त्यही
तपाईँ बाहिर गएर, यो सौराहाभन्दा बाहिर गएर मेरो घर सौराहा हो भन्दै गर्दा मान्छेहरूले के के सोध्छन्?
मेन त यो सौरा भनेको पपुलर भनेको त्यही थारू नै हो, तर त्यस्तै सोध्छ, कस्तो सोध्छ भन्नु अनि
भनेको तपाईँलाई एकदमै ऱ्यान्डम सोधिरहने क्वेसन चाहिँ के हो आफ्नो घर सौराहा भन्दै गर्दाखेरि?
ऱ्यान्डमली मतलब त्यही हात्ती गैरा, मेन त एक गैरा हो, एक सिङ्गे गैरा हो।
एक सिङ्गे गैडा। तपाईँले आफूले गैडा चाहिँ कतिको चराउनु भएको छ?
मलाई देख्नु भएको कि चढ्नु
तपाईँले देख्नु भएको छ? यहाँ त गैडा पनि चराउँछन् नि।
ए अँ न कति हिँडिरहेको हुन्छ यस्तोमा, अनि बाटोमा भयो, अनि कहिले अनि के अरे त्यो तोरीको बारीमा कति हुन्छ, धेरै हुन्छ कि नौलो लाग्दैन, त्यो एकदमै सिम्पल लाग्छ।
खासै नौलो लाग्दैन होला है?
हात्ती गैरा यस्तो त एकदमै सिम्पल हो। कहिले काहीँ बाघ पनि सिम्पल लाग्छ, किनकि नि बाघ कति आइरहेको हुन्छ, त्यसैले बाघले अब नजिक गएर खाइहाल्छ नि, केही लाग्दैन भन्नु।
केही गर्दैन बाघले? जस टाढाबाट देख्दाखेरि चाहिँ खासै नौलो लाग्दैन है?
रमाइलो।
भनेको जङ्गलै जानु पर्दैन यहाँ गैडा बाघ हेर्न,
नै त नै भित्र पस्नु नै देख्नुहुन्छ बाघ त।
बाटो बाटोमै कि अलिकति भित्र?
बाघ अलिक भित्र छ, त्यही वाक उयस हुन्छ नि, जङ्गल वाक गर्ने भित्र अनि गएर त नै बाटो बाटोमै हिँडिरहेको हुन्छ, हात्ती देखिरहनु भयो होला, त्यही हो।
हस्, thank you.
Welcome.
नाम?
लक्ष्मी दाहाल, अमेरिकाबाट।
कहाँदेखि आउनुभयो? अमेरिकाबाट। अमेरिकाबाट सिधै सौराहा आउनुभयो कि अन्त पनि घुमिसक्नु?
नै घुम्दै घुम्दै आएको एक महिना भयो।
ए, कता कता घुम्नुभयो?
पहिला आएको इन्डिया हो, इन्डियामा एक महिना 22 दिन बस्यौँ, अनि फेरि नेपाल पस्यौँ, झापाबाट पस्यौँ हामी, अनि झापा हुँदै हेटौँडा आयौँ, हिजो आज चाहिँ चितवन आइपुगेको।
यो सौराहा भन्ने बित्तिकै चाहिँ ठ्याक्कै मनमा दिमागमा के आउँछ पिक्चर?
खोइ त्यस्तो मलाई मिनिङ चाहिँ मलाई थाहा भएन होइन, तर सबैले सौरा सौरा चितवन आउँदा चाहिँ यो सौरा लेखेको देख्दा चाहिँ एउटा स्पेसल ठाउँ रहेछ भन्ने एउटा अनुभव चाहिँ हुन्छ।
पहिलोचोटि आउनुभएको हो?
दोस्रोचोटि हो आएको चाहिँ यहाँ चाहिँ।
ए, के के हेर्नुहुन्छ सौराहा आएर, के के हेर्ने प्लान छ?
पहिला चाहिँ अब ऊ चढेर हामी उता घुम्यौँ, सफारी चढेर सबै जङ्गल घुम्यौँ, त्यति मात्रै हेरेको थिएँ। यो ठाउँमा चाहिँ, यो एरियामा चाहिँ आजै आयो।
कस्तो लाग्छ सौराहा?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो।
यहाँको मान्छेहरू झन् राम्रो है।
मान्छेहरू किन राम्रो लाग्यो?
खै एकदम मलाई एकदम राम्रो लाग्यो। मेरो साथी भएर नि हो कि होइन, एकदम पोजिटिभ भाइब्सको अनि एउटा सत्कार भएको, आफ्नो मान्छेहरूलाई एकदम के अरे राम्रोसँग welcome गर्ने होइन, राम्रो लाग्यो।
हस्, thank you.
झापातिरको भन्दा यताको राम्रो लाग्यो, राम्रो लाग्यो।
झापा भन्दा चितवनको मान्छे राम्रो। हस्, thank you.
हुन्छ।
भाइको नाम?
मेरो नाम महताब देवान।
अनि यहाँ चाहिँ के गर्नुहुन्छ सौराहामा?
म स्कुल पनि पढ्छु होइन, अनि ओभर टाइममा चाहिँ घोडा लिएर आउँछु।
हजुर। ए, कति क्लासमा पढ्ने?
म 7।
अनि यो घोडा चाहिँ कति कति बेला चाहिँ लिएर आउनुहुन्छ सौराहा चोकमा?
घोडा बेलुका मात्रै सनसेट भइसकेपछि बल्ल चढ्छ।
ए, मान्छेहरू चढ्छन्? कति लाग्छ यो घोडा चढ्न चाहिँ?
एकचोटिको 200 हो, यहाँदेखि रिभर साइडको गेटसम्म, रिभर साइडको गेटबाट फेरि फर्केर फेरि यहाँ।
ए, अरू के के हुन्छ? त्यति यहाँबाट यहाँसम्म ल्याउने मात्रै हुन्छ कि अन्त पनि घुमाइदिनुहुन्छ?
अनि घन्टाको लिनुहुन्छ भने घन्टाको 1000 हो।
ए, अनि एक घन्टामा चाहिँ कता कता घुमाइदिनुहुन्छ?
एक घन्टामा अब तपाईँ जहाँ चाहनु एक घन्टामा। अब तपाईँले 5 घन्टा लिनुभयो, 5 घन्टा तपाईँ जहाँसुकै डुल्नु।
जहाँ पनि हो। अनि यो घोडाको नाम चाहिँ के हो?
यो घोडाको नाम मुन्नी।
मुन्नी। इन्डिया कहाँबाट लिएर आउनुभएको घोडा?
यो यहीँ सौराकै हो।
ए, कस्तो राम्रो मुन्नी। के के गर्नुहुन्छ यो घोडालाई स्याहार्नको लागि चाहिँ?
यो घोडालाई धान भुस चोकर खुवाउने, अनि धेरै नचलाउने, बेलुका बेलुका मात्रै चलाउने, घोडाले दुःख दिनुहुन्न।
टन्ने मान्छे आउनुहुन्छ चढ्नको लागि?
हुन्छ, गेस भयो भने हुन्छ, गेस भएन भने हुँदैन।
हस्, thank you.
ल welcome.
Sauraha आइसकेपछि हामीले छुटाउनै नहुने अथवा पर्यटकले नछुटाउने एउटा कुरा छ, त्यो हो सफारी, जङ्गल सफारी। यो जङ्गल सफारी गर्नको लागि सौराहा आइसकेपछि कसरी बुकिङ गर्नुपर्छ, कसरी घुम्न पाइन्छ, कुन कुन समयमा घुम्न पाइन्छ र कहाँ कहाँ घुम्न पाइन्छ, यसको बारेमा जानकारी दिनको लागि मसँग सर हुनुहुन्छ। नमस्ते, हजुरको नाम?
नमस्ते, प्रकाश नेउपाने।
प्रकाश नेउपाने।
हजुर
हजुरको यो सफारीको
हजुर, सफारीको अफिस हो निकुञ्ज सफारी प्रणाली। यो चाहिँ राष्ट्रिय निकुञ्जमा सफारी गराउँछ यो अफिसले।
ए
यो चाहिँ मेन अफिसै यही हो।
ए
टोटल होटेलहरूले बुकिङ गरेर यहीँ दिन्छ यही अफिसलाई। यही अफिसले नै सर्भिस गर्छ। Full day, half day, combine सबै जिप गराउँछ। बिहान बिहान रिजर्भ पनि हुन्छ, फुल डे पनि हुन्छ, कम्बाइन हुन्छ 7 बजे, अनि दिउँसो 12 बजेदेखि 1 बजे हुन्छ।
ए
दुई सिफ्ट मात्रै चल्छ यो चाहिँ।
हजुरहरूले कहाँ कहाँ घुमाउनुहुन्छ?
यो चाहिँ सौरादेखि ठ्याक्कै कसरा अनि हाफ डे हुन्छ। फुल डे जानु पऱ्यो भने चाहिँ टाइगर टप्स अनि देवीताल अनि टेम्पल टाइगर, खोरियामानसम्म पुग्छ यो गाडी।
यो जङ्गल सफारी भन्ने बित्तिकै जङ्गलभित्र भएका जनावरहरू हेर्ने भन्ने छ होइन?
हजुर हजुर, हेर्दै रमाउँदै फोटो खिच्दै जनावरहरूसँग के अरे रम्दै हिँड्न पाइन्छ यो चाहिँ।
के के देख्न पाइन्छ यहाँ चाहिँ?
यो गैँडा, बाघ, हात्ती, जरायो, चेते, मृगल सबै देखिन्छ, बाँदर।
यहाँ पर्यटक आउनुभयो अनि जङ्गल सफारी गर्नु पर्यो, उहाँहरूले मेसो पाउनु भएन भने चाहिँ के हुन्छ यहाँको प्रक्रियाहरू?
यहाँ चाहिँ अब हामीले चाहिँ बुकिङ गर्न त्यति मिल्दैन है।
ए
हामी चाहिँ अफिस हो, किन होटेलहरूले हामीलाई नै दिने हो फेरि, त्यही भएर अनि हामी चाहिँ अब ड्राइभरहरू पालेका छौँ हामी 32वटा गाडीको, अनि उहाँहरू मार्फत हामी चाहिँ सफारी चलाउँछौँ।
ए हजुर, कति खर्च लाग्छ सफारी गर्न?
सफारी एउटा गाडीको लगभग 17-18 हजार लाग्छ हाफ डे, फुल डे चाहिँ 22,000 लाग्छ।
हजुर, एउटा मान्छेको?
ए होइन, एकजनाको चाहिँ लगभग 1750 लाग्छ टोटल खर्च। नेपाली भए विदेशी भए 3650 लाग्छ।
हजुर।
कम्बाइनमा 4 घन्टा जिप।
ए, तपाईँहरूको यो फुल डेको 27 हो कि हाफ डेको?
होइन, हाफ डेको फुल डे चाहिँ रिजर्भै गर्नुपर्छ गाडी। एउटा गाडी गरे बापत 22,000 जति लाग्छ।
ए,
नेपाली भए विदेशी भए त लगभग 30,000 भेट्छ।
यो सफारी गर्नेमा विदेशी धेरै हुनुहुन्छ कि नेपाली?
विदेशी विदेशी विदेशी, नेपाली चाहिँ 2 घन्टाको जान्छ, त्यति अब टाइम हुँदैन नि त नेपालीहरूसँग। अब विदेशीहरू त टाइम लिएर आएको हुन्छ, बास बस्ने, सफारी गर्ने, एभ्रिथिङ सबै अब मिलाएर आएको हुन्छ, त्यही भएर।
हस्, धन्यवाद हजुरलाई।
हस् हस्, thank you. हस्।
Thank you.
नमस्ते, दीपा,
आपका नाम? दीपा। कहाँ से हो?
मैं बांग्लादेश से हूँ।
सौराहा कैसे आए आप?
सौरा हम नेशनल पार्क घूमने आए थे बेबी के लिए।
हाँ, बेबी के लिए।
हाँ, वो एलिफेंट बहुत पसंद करते हैं, इसलिए उसे दिखाने के लिए ले आया है।
कब आए हो?
हम आज सुबह आई है
कितने दिन बैठते हो आप यहाँ?
ना। यहाँ पे हम आज ही रुकेंगे, कल सुबह हम निकल जाएंगे काठमांडू के लिए।
कहाँ है? क्या क्या देखा सौराहा पे?
सौरा पे हम सफारी घूम के आई है, सफारी घूम के हम यहाँ आई है एलिफेंट देखने के लिए।
कैसा लगा?
बहुत अच्छा लगा। हम लॉट्स ऑफ एनिमल्स देखा है सफारी में, जो राइना
कैसे कैसे?
चित्रा हरिण, ब्लैक हरिण, तारपरे मयूर और भी कुछ देखा है, घड़ियाल।
ए सौरा कैसा लगा आपको?
चौड़ा बहुत अच्छा लगा।
बहुत अच्छा है।
अच्छा, हाँ, thank you very much.
हस्, thank you. यति बेला मसँग रितु हुनुहुन्छ जो सौराहा घुम्नको लागि आइपुग्नु भएको छ। हेलो, नमस्ते।
हेलो, नमस्ते।
पुरै नाम भनिदिउँ न आफ्नो।
मेरो नाम चाहिँ रितु अधिकारी। म चाहिँ यहीँ सौराबाटै हो है।
कस्तो लाग्छ सौरा?
सौराको लोकल हो। सौरा आफ्नै ठाउँ हो, राम्रो लागिहाल्छ, राम्रो छ सौरा।
आफ्नै ठाउँको सबैभन्दा मनपर्ने कुरा कसैलाई घुम्न आउनु भन्नु पर्यो भने चाहिँ के के भनेर चिनाउनुहुन्छ?
अब के भन्ने, यहाँको सानो गैँडा मिस गर्नु भएन, हात्ती, हजुर, एकसिङ्गे गैँडा, त्यहाँ चाहिँ हामीले गैँडासँग खेल्न पनि पाउँछौँ।
एक सिङ्गे गैँडा।
चितवन आएको बेलामा चाहिँ ट्राई गर्नु होला है। अनि प्लस अब हात्तीहरू हेर्नु होला, यहाँ साइक्लिङहरू हुन्छ, त्यो सबै जिप सफारीहरू सबै गर्नु होला। त्यस्तै हो, आएपछि थाहा भइहाल्छ। मेन त अब झन् रिजोर्टमा बसेपछि, होटलहरूमा बसेपछि छुट्टै रमाइलो भइहाल्छ। त्यस्तै आउनु होला है त।
आउनु होला। हस्, thank you.
Thank you.